भोइस ओभर गर्नु।
मफसलको सर्वाधिक लोकप्रिय राष्ट्रिय दैनिक खबर पूर्वाञ्चलका मुख्य मुख्य खबर र समाचारसहित आज पनि म हाजिर भइसकेको छु। दर्शक महानुभावहरू नमस्कार। आज पनि म पूर्वाञ्चल दैनिकको प्रकाशन भइरहेका खबरहरू र सम्पूर्ण पत्रकार महोदयलाई समाचार सम्प्रेषण गरिदिनु भएकोमा धन्यवाद दिँदै हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला र यो समाचारलाई सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला भन्दै आजको खबरमा प्रमुख खबरहरू। कोशीमा खसेको बसबाट 20 जनाको उद्धार, संसदीय अस्पताललाई मेडिकल सामग्री, बुद्धशान्तिका वार्डाध्यक्ष ओली निलम्बित, हानिकारक माध्यमबाट 16,000 गराए गर्भपतन, चिल्ड्रेन अस्पताल तेस्रो वर्षमा प्रवेश, 57 बिरामीलाई वार्डमै राखेर उपचार, दसैँका लागि जमरा बिउ बजारमा, मनसुन बाहिरिनु अगाडि नेपालभरि वर्षा, 56 जिल्लामा रेड अलर्ट घोषणा, बुलेट आमा सम्मानित, सहकारीमा समस्या र चुनौती विषयमा प्यानल डिस्कसन, नाजिरको गुन्यु चोलोको स्तनगीत, करानी अभियोगमा पक्राउ, कन्काईमा जुदेश तथा युदेश गठन,
हल्ला गर।
समाजसेवी गुरागाईलाई पितृशोक, रेडोनिटिस जारी भएपछि फरार दुबईबाट पक्राउ, कतार पठाइदिन्छु भन्दै ठगी, कन्काईमा जुदेश तथा युदेश गठन, बचत पत्रको कारोबार सम्बन्धी स्तुत्य निर्णय, चाडपर्वमा दुर्घटनाको जोखिम। सन्दर्भ विश्व पर्यटन दिवस, नेपाली पर्यटनको इतिहास, समस्या र चुनौती। बबिता हत्या प्रकरण भारतीय प्रहरीले गरे मृतकको कोठा खानतलासी। कन्काई माविमा 40 लाख छात्रवृत्ति वितरण। रहेनन् माया गुरुङ। दसैँमा सिजीको सामान खरिदमा डबल खुसी। अब सुन्नुहोस् पुरा खबर। सप्तकोशीमा खसेको बसबाट 20 जनाको उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख विपिन रेग्मीले नदीमा खसेको बसबाट 20 जनालाई उद्धार गरेर उपचारका लागि पठाइएको जानकारी दिए। विराटनगरबाट उदयपुरको गाईघाटतर्फ जाँदै गरेको को 2 ख 4601 नम्बरको बस कोशी ब्यारेज पुलको 35 नम्बर ढोकाबाट नदीमा खसेको थियो। तीव्र गतिमा रहेको बस साँझ 6 बजे चिप्लिएर नदीमा खसेको थियो। बसबाट कति यात्रु सवार थिए भन्ने खुलेको छैन। नदीमा खसेको बस निकाल्ने प्रयास भइरहेको एसपी रेग्मीले बताए। बुद्धशान्ति गाउँपालिका 2 का वडाध्यक्ष दिल्ली प्रसाद ओली गोपाल निलम्बित भएका छन्। सेवाग्राहीसँग घुस लिँदा लिँदै पक्राउ परेका ओली निलम्बनमा परेका हुन्। सेवाग्राहीसँग घुस लिएको सम्बन्धमा थुनामा राखी अनसन गर्नुपर्ने भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निलम्बनको पत्र पठाएको हो। आयोगले बुद्धशान्ति गाउँपालिकालाई पठाएको पत्रमा भनेको छ, वडाध्यक्ष ओलीले सेवाग्राही अमरनाथ चौहानसँग घुस लिएको कसुरमा पक्राउ गरिएको र उनलाई थुनामा राखी आवश्यक अनसन गर्नुपर्ने भएकाले सार्वजनिक पद धारण गरेका राष्ट्रिय सेवक अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 तथा भ्रष्टाचार निवारण ऐन 2059 परिच्छेद 3 को दफा 33 बमोजिम स्वत निलम्बनमा रहने कानुनी प्रावधान रहेको जानकारी तथा आवश्यक कार्यार्थ अनुरोध छ। ओलीलाई सेवाग्राही चौहानसँग 80,000 रुपियाँ घुस लिँदै गरेको अवस्थामा बिर्तामोडको हनुमान सेन्ट्रलबाट नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपाका कार्यकर्तालाई पक्राउ गरी प्रहरीलाई बुझाएका छन्। हानिकारक माध्यमबाट 16,000 भन्दा बढी महिलाले गर्भपतन गराएका छन्। सन् 2022 मा परिवार कल्याण महाशाखा र आइपासले नेपालमा गरेको अध्ययनले 16,667 जना हानिकारक माध्यमबाट गर्भपतन गराएको देखिएको हो। नेपालमा गर्भपतनलाई कानुनी मान्यता दिएको छ। खास गरी जटिल अवस्थामा वा बाध्यकारी अवस्थामा गर्भ रहेमा गर्भपतन गरिने व्यवस्था छ। गोपनीयता अपनाएर सुरक्षित ढङ्गले गर्भपतन गराउन सकिने व्यवस्था छ। दुवै सेवाहरू अधिकांश सरकारी अस्पतालहरू तथा केही गैरकानुनी स्वास्थ्य संस्थाहरूमा पनि उपलब्ध छन्। गर्भपतनका लागि दुईवटा प्रविधि प्रचलनमा छन्। पहिलो म्यानुअल भ्याकुम एस्पिरेसन
मासु ल्याएर नि बारिसमा भोट
MVA गरिने गर्भपतन र अर्को औषधिबाट।
सब दारू।
तर नेपालमा हानिकारक माध्यमबाट गर्भपतन गराउनेको सङ्ख्या ठूलो रहेको तथ्याङ्कमा उल्लेख भएको छ। लट्ठी र जरा घुसाउने जडीबुटी औषधिको सेवन, पेट मसाज जस्ता हानिकारक विधि प्रयोग गरेर गर्भपतन गराएको उक्त अध्ययनले देखाएको छ। नेपालमा करिब 52% असुरक्षित गर्भपतन हुने गरेको छ। परिवार कल्याण महाशाखाको तथ्याङ्क अनुसार सन् 2021मा 3,33,343ले गर्भपतन गराएका थिए, जसमध्ये 1,76,296 जनाले स्वास्थ्य संस्थामा गर्भपतन गराएका छन्। 1,40,460 जनाले स्वास्थ्य संस्थाभन्दा बाहिर गर्भपतन गराएका छन्। एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन प्रणालीले तथ्याङ्क अनुसार 2080-81मा 1,05,095 जनाले सुरक्षित गर्भपतन सेवा लिएका छन्
आइस फेरि।
भने 20 वर्ष माथिका 98,117 रहेका छन्। परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले यदि राम्रोसँग नबुझी असुरक्षित गर्भपतन गराएमा धेरै रगत बग्ने, पाठेघरमा सङ्क्रमण वा जटिल समस्या देखिएमा मृत्यु हुने समेत हुन सक्ने जानकारी दिए। डाक्टर विवेकका अनुसार असुरक्षित गर्भपतन मातृ मृत्युको एक प्रमुख कारण हो। यसले गर्दा 5 देखि 13% मातृ मृत्यु हुने गर्दछ। नेपालमा प्रत्येक दिन 2 जनाको मातृ मृत्यु हुने गर्छ। नेपालमा प्रति लाख जीवित जन्ममा 151को मातृ मृत्यु हुने तथ्याङ्क रहेको छ। करिब 5% मातृ मृत्युमध्ये गर्भपतनको जटिलताका कारणले हुने चिकित्सक बताउँछन्।
टर्च लाइट हो नि त्यो त, बुझ्यौ? माथि जा रे त्यो।
गर्भपतन सूचीकृत स्वास्थ्य संस्थाबाट औषधि र उपकरणको प्रयोगबाट गर्न सकिने चिकित्सक बताउँछन्। जहाँ पाए त्यहीँबाट गर्भपतन गराउने औषधिहरू किनेर नखान डाक्टर विवेकको सुझाव छ। उनी भन्छन्, गर्भपतन गर्न पाउनु महिलाको अधिकार हो। गर्भपतन गर्भनिरोध विधि हो। यो अनिच्छित गर्भ रोक्ने उपाय हो। सुरक्षित गर्भपतन सेवा लिए पश्चात पुनः तुरुन्तै गर्भ रहन सक्ने भएकाले गर्भपतन गराएको दिनदेखि नै गर्भनिरोधक समाधान अपनाउन उनको आग्रह रहेको छ। कस्तो अवस्थामा गर्न सकिन्छ गर्भपतन? सुरक्षित गर्भपतन सम्बन्धी कानुनी व्यवस्था गरेको छ। सुरक्षित मातृ तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को दफा 15 ले महिलाको मन्जुरीमा 12 हप्ता सम्मको गर्भपतन गराउन सकिने व्यवस्था गरेको छ। त्यस्तै विशेष अवस्था जस्तै गर्भवतीको ज्यानमा खतरा र शारीरिक र वा मानसिक स्वास्थ्य खराब भएमा, जबरजस्ती करणी वा हाड नाता करणीबाट गर्भ रहेमा, निको नहुने रोग लागेमा, भ्रूणमा कमी कमजोरी भएमा 28 हप्तासम्मको गर्भपतन गराउन सकिने कानुनमा व्यवस्था छ। नेपालमा गर्भपतनको अवस्था। सन् 2002मा नेपालमा केही शर्तहरूको आधारमा गर्भपतनका लागि कानुनी मान्यता प्रदान गरेको थियो। हालसम्म 17 वटै जिल्लाबाट अस्पतालहरू र सीमित प्राथमिक स्वास्थ्य केन्द्रहरूमा सुरक्षित सेवा उपलब्ध छ।
औषधद्वारा गरिने गर्भपतन सेवा 77वटा जिल्लाहरूका केही स्वास्थ्य संस्थाहरूमा र 12 हप्ता र सोभन्दा माथिको गर्भपतन सेवा 37वटा अस्पतालमा उपलब्ध छ। नेपाल सरकारले सन् 2016 देखि सरकारी स्वास्थ्य संस्थाहरूमा गर्भपतनलाई निःशुल्क प्रदान गर्ने व्यवस्था गरेको छ। सामान्य अवस्थामा असोज 16 देखि अर्थात् अबको एक साताभित्र नेपालबाट मनसुन बाहिरिसक्नुपर्छ। तर मौसमविदहरूले
दाजु यसको कभर कुन मोबाइल हो?
आगामी केही दिन देशभरि उल्लेख्य वर्षा हुने बताएका छन्। बिहिबारदेखि आइतबारसम्म देशका धेरैजसो भागमा हल्कादेखि अति भारी वर्षा हुन सक्ने देखिएको भन्दै जल तथा मौसम विज्ञान विभागले सजग रहन चेतावनी जारी गरेको छ। विभागकी मौसमविद बिनु महर्जनले अहिलेसम्म उत्पन्न मनसुनी प्रणालीको असर नेपालका 7वटा प्रदेशमा पर्ने बताइन्।
म त
बिहिबार खासगरी पूर्वी भागका शुक्रबार पूर्वी तथा मध्य नेपालमा हुँदै आइतबारसम्म पश्चिम नेपालतर्फ सरले उल्लेख्य वर्षा हुने देखिन्छ।
मोडल चाहिँ कुन हो? रेड नि मोडल। भएन नि, ए गर्दा काम
त्रिभुवन विश्वविद्यालय स्थित जल तथा मौसम विज्ञान विभाग केन्द्रीय विभागका प्रमुख प्राध्यापक दीपक
जस्तो लाग्यो।
अर्यालले मनसुन
फेरि सर्च गरेर
सकिने बेलातिर भए पनि यतिखेर ठूलो मौसमी प्रणाली उत्पन्न भएको बताए। तर विगतका वर्षमा भने मनसुनको अन्त्यतिर यस्तो भएको छ। यो अस्वाभाविक होइन। 4 दिन मनसुन सक्रिय हुन्छ अनि अक्टोबरतिर 4 असोज 18 गतेबाट यो बाहिरिन थाल्ने देखिन्छ।
मोडल छैन।
यसपछि आगामी 7 बिहिबारका दिन नवरात्र सुरु हुन्छ। 56 जिल्लामा रेड अलर्टमा 56 जिल्ला रेड अलर्टमा। सरकारले अब हुने वर्षाका कारण देशका 56 जिल्ला उच्च जोखिममा रहेको जनाउँदै तिनमा रेड अलर्ट जारी गरेको छ। यस्तो सूचना अर्थ त्यहाँ वर्षाजन्य विपदका कारण प्रतिकार्य आवश्यक पर्ने भन्ने हुने अधिकारीहरू बताउँछन्।
लाइन पनि छैन केबाट
बङ्गलादेशको खाडीमा विकसित नयाँ न्यूनचापीय प्रणालीका कारण वर्षा हुन लागेको हो। मनसुन सकिन लागेको बेला यस्तो प्रणाली देखिँदा त्यो बाहिरिने केही दिन लम्बिन सक्छ, मौसमविद बिनु महर्जनले बताइन्।
तपाईँको मोबाइलको नेट
प्राध्यापक दीपक अर्यालले भने 4 दिनपछि वर्षा गराउन सक्ने अर्को प्रणाली सिर्जना हुन सक्ने अवस्था नरहेकाले मौसममा सुधार आउने क्रम सुरु हुने ठान्छन्। यो नियमित मनसुनी प्रणाली हो। यसबाट मनसुन
M1908CTJ अर्को सर्च गर्नु त।
बाहिरिन्छ र पानी परिहाले पनि स्थानीय प्रणालीका कारण त्यति ठूलो पानी पर्दैन, उनले भने। विभागले केही स्थानमा भारी र अति भारी वर्षा हुने पूर्वानुमान गरेको छ। यतिखेर नेपालमाथि न्यूनचापीय प्रणालीको केन्द्र रहेकाले क्लाउडबर्स्ट भनिने घनघोर वर्षा हुने सम्भावना समेत रहेको प्राध्यापक आचार्यले बताए। 24 घण्टाको अवधिमा 50 देखि 100 मिलिलिटर वर्षा हुनुलाई भारी वर्षा भन्ने गरिन्छ।
लिनुपर्छ रेड
एक दिनमै 100 देखि 200 मिलिलिटर वर्षा हुँदा त्यसलाई पनि धेरै भारी वर्षा भनिन्छ भने 200 मिलिलिटरभन्दा बढी पानी पर्दा त्यसलाई अति भारी वर्षा भनिन्छ। तर केही घण्टामै उच्च मात्रामा पानी परेमा, थोरै पानी पर्दा समेत त्यो जोखिमयुक्त हुन सक्ने विज्ञहरू बताउँछन्। कस्तो असर? कतिपय मनसुन प्रणालीहरू एकै निश्चित भेगमा मात्र सक्रिय हुन्छन्, तर अहिले चर्चा गरिएको प्रणाली चाहिँ पूर्वदेखि पश्चिमसम्ममै सक्रिय रहेको र यो मुख्य प्रणाली भएको मौसमविदहरूले बताए। रेड अलर्ट जारी भएका ठाउँमा बाढी पहिरोको जोखिम उच्च हुने भएकाले सजग रहन आवश्यक छ, मौसमविद महर्जनले भनिन्। अति भारी वर्षा हुन सक्ने भनिएका ठाउँहरू कोशी, बागमती, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पर्छन्। सूचनाका खास गरी तराईमा हावाहुरी चल्ने जोखिम रहेको भन्दै अत्यावश्यक नभई लामो यात्रा नगर्न सुझाव दिएको छ। यो वर्ष मनसुनमा सरदरभन्दा बढी वर्षा हुने पूर्वानुमान गरिएको छ। मनसुन नसकिँदै अहिलेसम्म सरदरभन्दा बढ्ता अर्थात् झन्डै 103.9% वर्षा भइरहेको सरकारी तथ्याङ्कले देखाउँछ।
नेपालमा मनसुनको अवधि यो वर्ष 1479.7 मिलिमिटर वर्षा हुनुलाई सरदर भनिन्छ। तर विभागका तथ्याङ्क अनुसार असोज 9 गतेसम्म 1537.3 मिलिमिटर पानी परिसकेको छ। सामान्यतया जुन 1 तारिकबाट भारतको केरला तटमा आइपुग्ने मनसुन त्यसपछि पश्चिमतर्फ फैलिन सक्छ। यस वर्ष नेपालमा जुन 10 मा मनसुन भित्रिएको थियो। सामान्य गतिविधि भित्रिने र बाहिरिने अवस्थामा नेपालमा मनसुनको अवधि 112 दिनको हुन्छ। यद्यपि केही दिन तलमाथि हुनुलाई असामान्य मानिँदैन। नेपालमा सन् 1979मा सबैभन्दा कम अवधिको 73 दिने मनसुनी देखा परेको थियो। त्यति बेला जुन 24 मा भित्रिएर सेप्टेम्बर 4 मा मनसुन बाहिरिएको थियो। सबैभन्दा लामो अवधिको मनसुन भने हुन 2008 मा 130 दिनको थियो। त्यो साल मनसुन जुन 10 मा भित्रिएर अक्टोबर 10 मा बाहिरिएको थियो। यो एजेन्सी बीबीसीबाट प्राप्त भएको पूर्वाञ्चल दैनिकका लागि खबर रहेको छ। त्यसैगरी करनी अभियोगमा पक्राउ शीर्षकको अर्को खबर। 22 वर्षीय महिलालाई जबरजस्ती करनी गरेको अभियोगमा दाङ राजपुर गाउँपालिका 2 बेला बस्ने 27 वर्षीय राम प्रताप यादवलाई प्रहरीले पक्राउ गरेको छ। यादवले ती महिलालाई लमही नगरपालिका 7 बनगई स्थित कदी सामुदायिक वनमा जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा वडा प्रहरी कार्यालय लमहीबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। अभिनेता नाजिर हुसेनले पहिलोपटक परालैङ्गिक महिला ट्रान्सवुमनको भूमिकामा अभिनय गरेको फिल्म गुन्यु चोलोको रिलिज स्थगित भएको छ। आगामी कार्तिक 9 गतेलाई प्रदर्शन मिति घोषणा गरेकोमा केही विशेष कारणले तत्कालै रिलिज स्थगित गर्नु परेको निर्देशक समुद्र भट्टले जनाएकी छन्।
त्यहाँ कता 4 लाख
चाँडै एउटा ठूलो खबरसहित नयाँ प्रदर्शन मिति घोषणा गरिने उनको भनाइ छ। नाजिरको ट्रान्स वुमन लुक सार्वजनिक भएको र फिल्मको चर्चा चुलिएको थियो। उनले फिल्मको चरित्रका लागि 15 केजी तौल घटाएका थिए। यसमा नाजिरसहित सञ्चिता लुइटेल, विशाल पहाडी, सुशील सिटौला, अनुपम श्रेष्ठ, निशा बजगाई आदिको अभिनय छ। निर्देशक भट्ट र अभिनेता हुसेनको पटकथा एवं संवाद लेखत रहेको फिल्मको पोस्ट प्रोडक्सनको काम विदेशमा गरिएको छ। यो फिल्ममा आकाश बुढाथोकी र हि भन्से जानुबोम निर्माता तथा जेफ्री जे वेन र स्टिभ जोस्टन कार्यकारी निर्मातामा छन्।
छैन है।
छैन भन्नु पर्छ।
यस हलिउडकी लिजा रेजार्डले स्वर दिएकी छिन्
भेटिँदो रहेन रहेछ त्यो त, मैले दुई ठाउँ भनेँ। हजुर।
भोलि शुक्रबार शनिबार
भने ब्याकग्राउन्ड म्युजिकको काम हलिउड फिल्मका ट्र्याक उत्पादक मार्सलो डी फ्रान्सीले
आइतबार शनिबार भोलि जान्छु कि दिनभर म।
भोलि 10 बजीतिर आउँछ।
गरेका छन्। फिल्मका छायाँकार भने आलोक
12 बजी।
12।
शुक्ला छन्। नाजिर गुन्यु चोलोलाई लिएर निकै आशावादी देखिन्छन्।
भोलि निस्किन्छु ल म त्यसो भए, 3 बजीतिर आउँछु नि त।
लटेको
अँ,
ठगी
कति पर्छ कभरलाई?
सम्बन्धी कसुर मुद्दा र जबरजस्ती करणीमा कसुर सम्बन्धी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका 3 फरार प्रतिवादीहरू दुबईबाट पक्राउ परेका छन्। पक्राउ परेमा ठगी सम्बन्धी कसुर मुद्दामा फरार प्रतिवादीहरू 5लाई मुक्लागुन गाउँपालिका 4 ठेगाना भएका 42 वर्षीय भूपेन्द्र बोहरा, काठमाडौँ नागार्जुन नगरपालिका 9 बस्ने 28 वर्षीय रियोज भन्ने कवले बुढाथोकी तथा जबरजस्ती करनी कसुर सम्बन्धी मुद्दाका फरार प्रतिवादी मकवानपुर इन्द्र सरोवर गाउँपालिका 5 घर भई हाल काठमाडौँ चन्द्रगिरी नगरपालिका 10 बस्ने 24 वर्षीय रोमन कार्की रहेका छन्। उनीहरूलाई सम्बन्धित मुद्दामा कारवाही गर्ने गराउने प्रयोजनार्थ बुधबार नेपाल फिर्ता ल्याइएको हो।
यही हो कि सेट?
पक्राउ परेकामध्ये भूपेन्द्र बोहरालाई अन्तर्राष्ट्रिय स्तरमा खोजतलास एवं पक्राउ गर्नको लागि नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटबाट अनुरोध भए पश्चात इन्टरपोल
ल म भोलि निस्किन्छु ल, मेरो यहीँ हो कि काम।
महासचिवालयबाट 2079 जेठ 16 रेड नोटिस जारी भएको थियो।
सिलिका पनि अलि राम्रै खालको ल।
ल आज पानी पर्छ,
त्यस्तै काठमाडौँ उपत्यका प्रहरी कार्यालय अपराध अनुसन्धान शाखा रानीपोखरीबाट अनुरोध भए पश्चात इन्टरपोल महासचिवालयबाट 2070 साउन 24 गते कवीर बुढाथोकी र 81 असार
लेखिसकेँ म काल चाहिँ अब पानी परिरहेको छ, त्यसले गर्दा के।
दुई चारवटा आउँछ होला नि त कुनै।
12 गते रोमन कार्की विरुद्ध रेड नोटिस जारी भएको थियो। भूपेन्द्रलाई नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय कार्यालय बिरुमा तथा कवीर र रोमनलाई जिल्ला प्रहरी परिषद काठमाडौँमा आवश्यक अनुसन्धान एवं कारबाहीको लागि बुझाएको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। कतार पठाइन्छु भन्दै ठगी। वैदेशिक रोजगारमा आकर्षण तलबको प्रलोभनमा परी कतार पठाइन्छु भन्दै रकम ठगी गरेको अभियोगमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाही मलगवा नगरपालिका 6 घर भई काठमाडौँ चन्द्रगिरी नगरपालिका 15 बस्ने 31 वर्षीय खालिक खान रहेको प्रहरीले जनाएको छ। खालिकले कतार पठाइन्छ भन्दै एकजना पीडितबाट 80,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितको गुनासो तथा उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले उनलाई चन्द्रगिरी नगरपालिका 15-3 थानाबाट पक्राउ गरेको थियो। मोटर्स प्राली सोरुममा सम्मान गरिएको मोटरसाइकल कुदाएर मेची महाकाली यात्रा गरेकी झापा बुद्ध शान्ति गाउँपालिकाकी बुलेट आमा उपनामले चिनिएकी 55 वर्षीय सुशीला उप्रेती तिवारी सम्मानित भएकी छन्। उनलाई बिहिबार एक कार्यक्रमको बीच बिर्तामोड 2 चारपानी स्थित रोयल मोटर्स प्राली सोरुममा सम्मान गरिएको हो। उनलाई रोयल मोटर्स झापाका प्रबन्धक रोहित पराजुली, अल्फा अटोमेटिक प्रालीका निर्देशक मेघराज पौडेलले सम्मान पत्र र नगद रु 50,000ले सम्मान गरेका हुन्। विश्व शान्तिको कामना गर्दै महिला सशक्तिकरणको जागरण, समाजमा महिलामाथि भइरहेको हिंसा, ज्यादतीका घटना विरुद्ध जनचेतना फैलाउँदै नेपाली महिलाको मौलिक पहिरन गुनिउँ चोलो जगेर्ना गर्न सन्देशमूलक रोयल इनफिल्ड
इसोमा पैसा हालिदिनु न। लाइनै छैन त्यो अहिले।
बाइक यात्रा सफल भएको भन्दै सम्मान गरेको प्रबन्धक पराजुलीले बताए।
इसोमा ब्यालेन्स छैन मेरोमा।
सहकारीका समस्या, चुनौती र समाधानका उपायका विषयमा झापाको बिर्तामोडमा सरोकारवालासँग सहकारी नीति संवाद भएको छ।
यहाँ छ कि यहाँ मोबाइलको
संवाद समूह कोशी प्रदेशको आयोजना तथा सारा नेपाल व्यवस्थापनमा भएको सहकारी संवाद नीति कार्यक्रम झापाका राजनीतिक दलका प्रमुख तथा सहकारी अभियन्ताहरूसँग प्यानल डिस्कसन गरिएको थियो।
झार्नु चलाएर पनि हुन्छ होइन।
कार्यक्रममा करिब 3 महिना अघिदेखि संवाद समूह कोशी प्रदेश सहकारी अभियन्ता, सहकारी विज्ञहरूसहित सहकारीका सदस्य 600 जनाको भेटपछि तयार गरिएको सहकारीका समस्या, चुनौती र समाधानका उपायहरूको प्रतिवेदन समेत प्रस्तुत गरिएको थियो।
तन्नाएर
उक्त प्रतिवेदन सहजकर्ता सुमन सुस्केराले प्रस्तुत गरेका थिए। सहकारी आन्दोलन र अबको बाटो शीर्षकमा भएको पहिलो प्यानल डिस्कसनमा नेफस्कुनका महासचिव घनश्याम अधिकारी, सहकारी अभियानकर्मी गुमा नेपाल, सहकारी अभियन्ता रामचन्द्र उप्रेती, राष्ट्रिय सहकारी वरिष्ठ उपाध्यक्ष रमेश पोखरेलसँग प्यानल डिस्कसन गरिएको थियो। पहिलो प्यानल डिस्कसनको सहजकर्ता सुमन पुरी रहेका थिए। त्यस्तै सहकारी र राजनीतिक विषयको प्यानल डिस्कसनबाट नेकपा एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम अधिकारी, नेकपा माओवादी केन्द्र कोशी प्रदेश उपाध्यक्ष शिव डाङ्गी, अर्थशास्त्री राधिका ओझासँग प्यानल डिस्कसन गरिएको थियो भने त्यसको सहजकर्ता महेन्द्र मोरङ क्याम्पस विराटनगरका प्राध्यापक डाक्टर चन्द्र तिम्सिना रहेका थिए। कार्यक्रमको सञ्चालन एवं सहजीकरण एकराज गिरीले गरेका थिए।
आमा छोरी एकसँग बसेर पनि के कुदेको छ?
कार्यक्रममा नेकपा एमाले झापा उपाध्यक्ष शिव ढुङ्गेल, नेकपा माओवादीका केन्द्रीय सदस्य तथा झापा इन्चार्ज झलकसिंह दर्नामी, सन्देश झापा जिल्ला सहकारी सङ्घका सचिव भवानी प्रसाद दङ्गाल, सहारा नेपालका अध्यक्ष भरत गिरी, कोषाध्यक्ष श्याम प्रधान लगायतका सरोकारवालाको उपस्थित रहेको थियो। अवस्था आजको कार्यक्रम र खबर यति नै। फेरि हामी भोलि विभिन्न खबर र समसामयिक घटनाहरू लिएर आउने उपस्थित हुने बाचा गर्दै यो परिरहेको पानी चाहिँ अझै 2-4 दिन पर्न सक्ने जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। सावधान र सुरक्षित रहनुहोला भन्दै आजको यो ताजा खबर जानकारीबाट हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँहरूले भने खबरहरू हेर्दै र सेयर गर्दै गर्नुहोला।